लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तन ल्यायो, तर त्यसको करिब अहिले 9 वर्ष पुरा हुँदैछ। यस क्रममा यसको कार्यान्वयन र जनताको जीवनस्तरमा सुधार, आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा जनताको थियो त्यो पुरा हुन नसक्दा जनता अलिकति निराश भएको अवस्था चाहिँ छ। यसैको लाभ उठाएर फेरि प्रतिगामी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी थिए, जसले हजारौँ वर्षसम्म एउटा एकात्मक राज्य लादेर नेपाली जनतालाई चाहिँ विभाजित गर्ने र नेपाली जनतालाई एउटा गरिबीको दुष्चक्रमा राख्ने जो दुष्कर्म गरेका थिए, तिनीहरूले फेरि टाउको उठाउन थालेको अवस्था एकापट्टि छ। यो स्थितिमा समाधान भनेको अब अहिले जे छ पुराना खास गरी काङ्ग्रेस, एमाले, माओवादी र कतिपय पहिचानवादी आन्दोलनमा आएका साथीको नेतृत्व पनि जसरी बिस्तारै थाक्दै गल्दै निष्क्रिय जस्तो गतिहीन जस्तो जुन बनेको छ त्यो एउटा पाटो हो। तर त्यसको विकल्प भनेको त्योभन्दा अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर यसका अपूर्णता, सङ्घीयता लगायतका शासकीय स्वरूपका जुन अपूर्णता छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउँथ्यो, त्यो हुन नसक्नु एउटा कारण हो। अर्को सङ्घीयतामा गयौँ तर सङ्घीयता सम्बन्धी आवश्यक नियम कानुन आदि बेलामा नबनाइँदाखेरि त्यसको ठिक ढङ्गले कार्यान्वयन भएको छैन र अब सङ्घीयता फेरि पहिचान अधिकार सहितको सङ्घीयता भन्ने एक अर्थमा अपुरो पनि थियो र राज्यका अङ्गहरू, ब्युरोक्रेसी, अड्डा अदालत, सुरक्षा अङ्गहरूको बेलैमा रूपान्तरण हुन नसक्दा जुन भ्रष्टाचारको जुन एउटा दुष्चक्र छ त्यसले गर्दा जनता वाक्कदिक्क भएको।
सोनामजी।